किरण गजमेर अहिले हात जोड्दै सबैका सामुन्ने आइरहेका छन्। केही समय अगाडि उनको फेसबुकमा अब एक घन्टा मात्रै बाँकी भनेर सबैलाई जानकारी पनि दिए। Reality show the voice of नेपालको फाइनल सबैजना उत्सुक छन् दर्शकवृन्दहरू। किरण गजमेरलाई माया गर्ने सबैजनाहरू अहिले पर्खिरहेका छन् भोटले के रिजल्ट दिन्छ भन्ने कुरामा। यही कुराको लागि किरण गजमेर यतिखेर सबै सामु हात जोडेर अगाडि आएका छन्। हेरौँ है त उनले के भन्दैछन्।
त्यही नै हो, यहाँसम्म आइपुगेको छ। अब अन्तिममा पनि म तपाईँहरूलाई मेरो शिर दशमलव जोडेर होइन निहुराएर एकदमै रिक्वेस्ट गर्न चाहन्छु, भारीभन्दा भारी भोट गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको यो जुन कन्ट्रिब्युसन छ, म त्यसलाई निराशामा परिणत हुन दिने छैन। सकेसम्म तपाईँलाई प्राउड फिल गराउनेछु होइन। भोइस अफ नेपालको जर्नी पछि पनि टाइटल विन गर्नु एउटा होइन नगर्नु एउटा आफ्नो ठाउँमा छ, तर म्युजिकमा सधैँ एकदमै सिन्सियर भएर म्युजिकको लागि, म्युजिकबाट के लिने भन्दाखेरि पनि नेपाली म्युजिक इन्डस्ट्रीमा मैले मेरो आफ्नो तर्फबाट के कन्ट्रिब्युट गर्न सक्छु र म पछिको जेनेरेसनलाई नेपाली भाषा, साहित्य, सङ्गीतको जगेर्नामा कति कन्ट्रिब्युट गर्न सक्छु, यो चिजलाई म एकदमै प्राथमिकतामा राखेर जहिले पनि लागि पर्नेछु होइन। आजीवन सङ्गीतमै व्यतीत गर्नेछु। सो त्यही नै हो। अब यो अन्तिमको क्षणमा, लास्ट मोमेन्टमा होइन, अब भोलि रिजल्टको डे हो, फिनालीको डे हो। धेरैभन्दा धेरै, ज्यादाभन्दा ज्यादा भारी मात्रामा भोट दिनुहोला। यहाँहरूको मायाको एकदमै खाँचो छ होइन। फिनालीसम्म त आइपुग्यो। मलाई थाहा छ तपाईँहरूले गरिरहनु भएको छ, भोट दिइरहनु भएको छ। तपाईँहरूले सकेसम्म मलाई धेरैभन्दा धेरै भोट दिनुभएको छ। म एकदमै लकी फिल पनि गर्छु होइन। एउटा टेलिभिजनमा आएर देखिन पाए मात्रै हुन्थ्यो भन्ने एउटा सपना थियो कुनै दिन होइन, कुनै समय। तर मानिसको जिन्दगी हो, भोलि के हुन्छ थाहा हुँदैन। त्यस्तै भयो हाम्रो पनि। नेपालमा जन्मिएँ म, एउटा सानो झोपडीमा होइन, खुद्नाबारी शिविर, शरणार्थी शिविरमा जन्मिएँ। कसैले पनि कल्पना गरेको थियो जस्तो लाग्दैन मलाई। भुटानबाट आफ्नो पुर्खा नेपालबाट गएर भुटान बस्यो, भुटानबाट आफ्नो सर्वस्व त्यागेर भाग्नु पर्यो। त्यस पछाडि नेपालमा आयो। नेपालमा मेरो पुर्खाहरूले विभिन्न दुःखहरू झेल्दै मेरो जन्म त्यहाँ भयो। मेरो फ्यामिलीको मात्रै होइन, मेरो इतिहासको कुरा गर्दा। त्यस पछाडि त्यही हो, कसैले पनि कल्पना गरेको थिएन कि अमेरिकाको जीवन बाँच्न पाइन्छ भन्ने। अब एउटा हाम्रो रोजाइ थिएन त्यो, हाम्रो बाध्यता भनौँ या हाम्रो भाग्यमा त्यही थियो। हामी अमेरिकाको जीवन थोरै केही सहज भयो होइन, अहिले सहज छ शरणार्थी शिविरको लाइफस्टाइलभन्दा। तर फेरि पनि विदेशमै बसे पनि नेपालको माया, नेपाली भाषा, साहित्य, सङ्गीत, भेष पोसाक जहिले पनि मनमा, शिरमाथि होइन, नेपालको मायाले जहिले पिरोलिरहने। म के गर्न सक्छु आफ्नो नेपालीत्व जोगाउन भन्ने जहिले पनि लाग्थ्यो। सो हुन त अब म त्यस्तो धेरै एज भएको मान्छे पनि होइन, म सानै छु, मैले गर्नु धेरै छ होइन। सो भोइस अफ नेपाल मात्र एउटा यस्तो प्लेटफर्म लाग्यो कि यहाँबाट बोलेको चिज, यहाँबाट गुन्जिएको आवाज विश्वभरिको हाम्रो आफन्तले सुन्नुहुन्छ। सो त्यो सपना लिएर आएँ, टिभीमा देखिनँ भनेर आएँ। पछि बिस्तारै बिस्तारै मेरो आदरणीय कोच प्रमोद खरेलज्यू, एडभाइजर भानु भक्त ढकालज्यू, साथै सम्पूर्ण अन्य रेस्पेक्टेड कोचेसहरूको माया सँगसँगै यहाँहरू सम्पूर्ण मलाई माया गर्नुहुने मेरो भगवान रूपी दर्शकहरूको मायाले गर्दा अब यहाँसम्म आएको छु, जुन मैले कल्पना गरेको थिइनँ। यो नै मेरो लागि ठुलो कुरा हो। सो अब यहाँसम्म आइसकेपछि टाइटलको दावेदार हामी चारजना छौँ पक्कै पनि। सो if चारजना मध्ये यहाँहरूले चाहिँ मलाई विनर बन्न लायकको सम्झिनुहुन्छ, ठान्नुहुन्छ भने थोरै मात्रै समय छ। भोलि बेलुका 8 बजेदेखि सुरु हुन्छ हाम्रो फिनाली। सो त्योभन्दा अगाडि नै यो बचेको थोरै समयलाई भोट ज्यादाभन्दा ज्यादा भोट नै गरिदिनु होला, माया दिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि भोट गर्नुहोस् है मलाई। हस्, बाई।
सबै कन्टेस्टेन्टहरूलाई यो भिडियो मार्फत म शुभकामना दिन चाहन्छु। तपाईँहरूको साङ्गीतिक भविष्य असल होस्। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै अन्य भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।